अब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
नमस्ते सबैजनालाई भन्न चाहन्छु, फेरि पनि स्वागत छ विकास जिम्मे भ्लगमा। आज चाहिँ फ्राइडेको बसाइमा चाहिँ किनभने हामी दुईजना चाहिँ मिलेर यसो खाना बनाएर खाउँ कि भन्ने योजना गरेको। अनि के छ, खाना बनाउनु पऱ्यो आज त खानु पऱ्यो होइन, साथीभाइहरूलाई यसो सम्झिनु पऱ्यो।
ए
के छ त विचार?
पकाउनु पर्ने होला नि, अब पकाउने भने
अनि हाम्रो सम्झी राजाले भन्नुभएको थियो मेरो बहिनीले राम्रोसँग अचार बनाएर पठाइदिनु भन्नु भनेर भनेपछि के छ विचार?
के अचार हो?
गुन्द्रुक अचार हो।
ए
ल सम्झीलाई पनि यसो सम्झेको छु, अहिले एकछिनमा व्यवस्था गर्छु होइन। गुन्द्रुक अचार होइन, टक्क लाएर बनाएर चाहिँ यसो हामी चाहिँ सँगै अब ड्युटी टाइममा चाहिँ सँगै हुनु नपाए पनि यसो म खानासाना बनाएर साथीहरूलाई यसो खुवाउने विचार गरेको छु। यसमा चाहिँ सपोर्ट दिनुहुन्छ मेरो श्रीमतीजी हुनुहुन्छ होइन, श्रीमतीज्यूले चाहिँ सपोर्ट दिनुहुन्छ होइन।
ए
हामीले चाहिँ समथिङ अब लगभग सबै रेडी भइसकेको छ खानासाना बनाउनको लागि होइन। अब खानासाना पकाउने रेडीमा छु। ल जाउँ त हामी दुईजना किचनतिर लागौँ। आएर आज चाहिँ किचनतिर जाँदैछु। किचनमा गएर चाहिँ यस्तो छ है, किचनमा यस्तो। हाम्रो चाहिँ घरमा चाहिँ के भने धेरै चिज नभए नि तर भित्तामा टाँसेको फलफुल चाहिँ टन्नै छ होइन। तपाईँहरू के खानुहुन्छ होइन, स्याउ, सुन्तला, केरा, अङ्गुर होइन। अब सब्जी काट्ने योजना गरिरहेको छु।
चलो छोरी,
प्याज स्याज चाहिँ मैले कटिङ गरिसकेको छु होइन।
सयपत्ता थाहा छैन
टक्क लगाएर अब बनाउने योजना गरिरहेको छु।
आतङ्की टाप्छ।
ल अब सुरु होइन, ल सुरु गरौँ भन्दै चाहिँ
यो नि मिठो हुन्छ, यो त मैले रोपे जस्तो रहेछ,
यो साग है, यो साग पनि ल्याएको छु होइन। टक्क यो साग बनाएर चाहिँ टक्क खानुपर्छ।
नेपालमा पनि पाउँछ।
अहिले यो साग पनि रेडी गरेर मसला कुट्दैछ है। मसला यस्तो दामीसँग कुट्दैछ कि पछि मासु हाल्ने हो, मासु हाल्दैछ। एकछिन पहिले यसलाई फ्राई गरेर पछि चाहिँ ग्रेभी बनाउने भन्ने योजना छ होइन। यस्तो छ। मेरो टमाटर काट्नु पऱ्यो, यो टमाटर काट्ने, टमाटर अहिले काट्ने पछि काट्ने हो। मासु फ्राई हुँदैछ है। त्यही भएर अहिले हामी चाहिँ खास किचनमा बसिरहेको छु दुईजना होइन, खाना बनाउने यसरी गर्दैछु। अनि रिस त उठेको छैन नि, रिस उठेछ कि भन त, रिस उठेछ रिस उठ्यो भन होइन। अब के गर्नु त, यस्तै छ।
खाना पकाउँदा नि रिस उठिबस्छ कि अब खानु पाउने बेलामा झन् नरमाएर।
ल एकछिन रुक्नु है सम्झीहरू, अब के गर्नु त, यस्तै छ। मासु पाक्दैछ, टाइम लाग्छ, के गर्नु, किचन सानो छ, त्यही भएर किचन ठुलो छैन, त्यही भएर नि अलिकति यो भएको हो। अब समथिङ खानासाना हामीले किचनमा चाहिँ आधा घन्टा समथिङमा रेडी हुन्छ होला जस्तो लाग्छ। के छ त विचार, आधा घन्टा पाक्छ?
लाग्छ,
साँच्ची हो,
हेर्नुपर्छ है, हेर्नुपर्छ मात्रै।
आधा घन्टामा खाना पाक्छ भन्ने कुरो आयो है। चिकन चाहिँ अलिक पहेँलो पहेँलो भएछ है। है
ए अहिले चाहिँ भएको छैन,
हुन्छ, त्यहाँ के के हाल्दैछ
कहाँ अहिले राम्रो हुन्छ त एकछिनमा अब
हो र भने यस्तो छ किचनमा नि। यो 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 तरकारी टमाटर काट्नुपर्छ भने काट्ने मार्ने चाहिँ मार्ने त होइन, काट्ने काम चाहिँ मेरो हो होइन। अनि अरू त
प्याज कति काटिस् भने
के अरे अचारमा हाल्नु पर्छ नि त, कस्तो काट्ने त नि।
अचारमा पनि त्यस्तो प्याज कटिङ हो र
म त फेरि हेड कुक हो नि त, सेफ फेरि यहाँ अब खानाको लागि चाहिँ एकदम नम्बर वान भएको होइन, हेड कुक हो होइन, एक नम्बरको। टलक्क लगाएर यसरी बनाइन्छ। मेरो कटिङ गर्ने काम मेरो यो तरकारी लागि के को लागि ग्रेभी त बनाउनु पऱ्यो ढेँडोसँग खानालाई।
भयो। यो त काट्नु काट्ने के भने
मेरो चाहिँ होटलमा पकाउने आइडिया छुट्टै छ भने घरमा पकाउने चाहिँ अलिकति गृहमन्त्रीको आइडिया चाहिँ छुट्टै हुन्छ नि, त्यही भएर चाहिँ मैले कटिङ गरेर दिने हो। पकाउने कुकमा चाहिँ यहाँ हुनुहुन्छ होइन। पुरा निराशमा बसिरहेको छ यार, घाममा मैले गर्मीमा खाना पकाउनु पऱ्यो भनेर रिस उठेर है, रिस उठ्यो क्या, रिस त उठाएको जस्तो लाग्छ मनमा चाहिँ, रिस उठेछ र
किन रिस उठ्यो खाना भएर।
आएकै छ है केटा, आएको छ है। टक्क टमाटर काटिसक्यो होइन, प्याज स्याज रेडी भइसकेको छ
अब हेर
साथी हो, रेडी हुँदैछ है। ल होइन, टक्क मसला हालेँ होइन, आमा अब यसो चाहिँ लगाएर
पाक्नु लाग्यो अब। टक्क छोप्ने एकसाथमा पाक्यो।
टक्क छोप्ने तातो छ होला, बी केयरफुल ओके। अनि यहाँ रेडी हुँदैछ गुन्द्रुकको अचार। गुन्द्रुक त यहाँ भिजाएको छु, गुन्द्रुक।
जस्ट पानी हाल्नुपर्छ नि।
बाहिर यस्तो घाम लागेको छ कि, यस्तो घाम लागेको बाहिर यस्तो छ भाँडा ठाउँ हाम्रो किचनमा चाहिँ। साग पनि हालेन,
कहाँ हाल्ने यो साग चाहिँ?
साग हाल्ने अहिले
यो के गर्ने हो? छुट्टै पकाउने भने के गर्ने यो?
त्यो त त्यहाँ के अरे रातो लुतो हुन्छ होला।
मासु हाल्ने भने त्यो माथि हालेँ।
अँ त्यही त्यही तरिकाले पकाउनु पर्छ भन्दा यहाँ हामी चाहिँ मासु पाकिसकेको छ। अब एकछिनमा मरमसला हालिसक्यो होइन।
यहाँ कस्तो राम्रो भइरहेछ मासु,
कस्तो छ
दामी। टमाटर समाटर मसला ससला सबै चलेछ। यही तरिकामा बनाउनु होला भनेर घरमा मासु दामी मिठो
बास्ना पनि मगाएर है,
हरेक हालेपछि र बास्ना सास्ना आइहाल्छ।
हो र होइन ल, मलाई त बास्ना आएको जस्तै लाग्दैन त।
छ्या, के गर्ने हो कि?
ल अब चाहिँ सलक्क लगाएर होइन, मासु चाहिँ किनभने मैले ढेँडो बनाउने ग्रेभी बनाउने साग हाल्यो होइन, पालङको साग हो होइन, सलक्कै हालिसक्यो होइन, सबै धोएर चाहिँ सबै साग हाल्यो।
पालङको साग
कस्तो छ नअट्ने भयो?
मासु सबै गइहाल्छ।
सलक्कै चाहिँ पाक्दाखेरि चाहिँ सबै घट्छ होइन, अनि एकदम लेभलमा हुन्छ। अनि सब रेडी नै अवस्थामा छ, सब रेडी नै भइसक्यो। मैले केही साथी गर्नुपर्छ यो अब यो भइसक्यो होइन। यो भरवा छैन है, भरवा छ, भरवा म भरवा भिजाउने गर्छु। अचारको लागि भोटामास रेडी हुँदैछ है। भोटामास पुग्छ कि ल भोटामास यस्तो चाहिँ
अब अचार पनि कहाँ धेरै पाएर मिठो हुने मलाई।
कुरो चाहिँ सही हो, अचार त धेरै खाने होइन, अलिकति जिब्रोमा प्याक हाल्ने होइन, टलक्क लगाएर ढेँडो यस्तो कुरो यस्तो ढेँडो दिनुपर्छ नि, हामीले ढेँडो दिनुपर्छ। एक बजेपछि यार
खै टमाटर हाल्नु यहाँ, काँचो टमाटर हाल्ने कि पोलेर?
अचार रेडी बन्यो।
तयारी यस्तो नि
कस्तो बन्यो है देखाउनु त है। गुन्द्रुक अचार अलि माथि उजाल्न हो, अचार बन्यो,
बन्यो बन्ने तयारी, मिठो छ एकदम। पखाइ
अचार चाहिँ मिठो रे। यस्तो चाहिँ
म नुन चाहेर हेर्छु,
Oh my God. अचार, यो नेपाली अचार। प्याज पुगेन,
दामी रहेछ हौ, दामी।
अब बान बसालिसक्यो है त, अब सुरु हुँदैछ है। ल फाइनली गाइज ढेँडो चाहिँ रेडी भइसकेको छ। अब ढेँडो सेडो प्याक गरेर चाहिँ अब ढेँडो खान पर्छ साथीहरू। ल वेट गर्नु, अब त्यो भाँडो कुन छ भाँडामा प्याक गरौँ त ढेँडो। सलक्क यो देख्ছি तरकारी त्यसमा होला, अस्ति खै अस्ति यसमा चाहिँ ढेँडो ठिक हुन्छ कि त्यो भाँडो छैन हो, ढेँडो होइन, तरकारी यसमा होला होइन। ल सब प्याक हुँदैछ है साथीहरू। ल अब आइहाल्छु। फाइनली गाइज हामी चाहिँ ढेँडो खान है, हामी चाहिँ फुटबल है, ल हामी चाहिँ ढेँडो खान्छौँ। ढेँडो सलक्क लगाएर खाँदा ढेँडो खान्छ है, एकदम पुग्छ हो। ल बधाई छ तपाईँलाई, कङ्ग्रेचुलेसन। बधाई। हाम्रो सम्झी एउटा कता गयो आउन नि